आर्थिक वर्षको बजेट निर्माणका लागि अर्थ मन्त्रालयले अर्थतन्त्र सुधार, रोजगारी सिर्जना, डिजिटल अर्थतन्त्र, पूर्वाधार विकास र सामाजिक सुरक्षालाई प्राथमिकतामा राख्दै विभिन्न पक्षसँग परामर्श गरी 15 जेठमा बजेट पेश गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। तीनकुने घटनामा हिंसात्मक प्रदर्शन, आगजनी र लुटपाटका आरोपमा दुर्गा प्रसाईंसहित 53 जनालाई काठमाडौँ जिल्ला अदालतले थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ, जहाँ उनीहरूमाथि राज्यविरुद्धको कसुर र सङ्गठित अपराधका धाराहरूमा अनुसन्धान भइरहेको छ। रामेछापको खाँडादेवी गाउँपालिका 3 चारघरेमा शव लिएर काठमाडौँ जाँदै गरेको एम्बुलेन्स सडकबाट 100 मिटर तल खस्दा 5 जना घाइते भएका छन्, जसमा 2 जनाको अवस्था गम्भीर रहेको र थप उपचारका लागि काठमाडौँ पठाइएको छ। बैंकिङ सेक्टरको 3.82 प्रतिशतले सकारात्मक प्रदर्शन र माइक्रोफाइनेन्सको योगदानले नेप्से परिसूचक 19.04 अङ्कले उक्लिए पनि बिहिबारको कारोबार रकम घट्दै 9 अर्ब 82 करोडमा सीमित रहन पुग्यो।